नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगार विभागले इजरायलको केयर गिभरका लागि परेका आवेदनहरूमाथि छानबिन सुरु गरेको छ। खास गरी मध्यम वर्गीय नेपाली महिला कामदारका लागि आकर्षक गन्तव्य मानिने इजरायलमा सरकारले नै कामदार पठाउने गर्दछ। करिब 20 महिना अघि नेपाल र इजरायल बीच केयर गिभर कामदार पठाउने सम्बन्धी सम्झौता भएको थियो। सो सम्झौतामा पाइलट प्रोजेक्ट अन्तर्गत 300 जना केयर गिभर कामदार इजरायल पठाइने उल्लेख छ, जस अन्तर्गत पहिलो चरणमा 59 कामदार इजरायल गइसकेका छन्। वैदेशिक रोजगार विभागले दोस्रो चरणका रूपमा 60 जना केयर गिभरका लागि आवेदन माग गरेको थियो, जस अनुसार 1477 जनाको आवेदन परेको छ। विभागले 25 वर्ष पूरा भई 45 वर्ष ननागेको, एसएलसी पास गरेको, 3 महिने केयर गिभर तालिम लिएको जस्ता 12वटा प्रावधान राखी दरखास्त आह्वान गरेको थियो। विभागले परेका दरखास्तहरू छानबिन गरी इजरायलको सरकारी निकाय पिवामा पठाउनेछ। वैदेशिक रोजगारीमा कार्यरत कामदारका परिवारका सदस्यलाई गम्भीर रोग लागेको अवस्थामा उनीहरूलाई पनि सरकारले आर्थिक सहयोग प्रदान गर्ने भएको छ। उनीहरूलाई क्यान्सर, मृगौला प्रत्यारोपण, मुटुको शल्यक्रिया, पार्किन्सन र अल्जाइमर सहित 5 किसिमको रोग लागेमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले बढीमा 50,000 रुपैयाँसम्म आर्थिक सहयोग प्रदान गर्ने निर्णय गरेको हो। कामदार आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी, छोराछोरी, आमा बुवा र महिला कामदारको हकमा निजको सासू र ससुराले समेत यस्तो सुविधा पाउने भएका छन्। बोर्डले वैदेशिक रोजगार ऐन 2064 र नियमावलीको नियम 26 को उपनियम 1 को खण्ड ख अनुसार कामदारका परिवारको स्वास्थ्य उपचार सम्बन्धी मापदण्ड 2073 पारित गरेको छ। वैदेशिक रोजगारीमा गएका कामदारको करार अवधि कायम रहेको अवस्थामा निजको परिवारका सदस्यलाई उल्लेखित रोग लागेमा बोर्डले सो रकम उपलब्ध गराउने उक्त मापदण्डमा उल्लेख छ। सो मापदण्ड अनुसार उपचार खर्च पाउन बोर्डको सचिवालयमा सम्बन्धित व्यक्तिले निवेदन दर्ता गराउनु पर्ने बोर्डले जनाएको छ। यसरी निवेदन दिँदा कामदारको श्रम स्वीकृतिको निस्सा र राहदानीको प्रतिलिपि, बिरामी व्यक्तिको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, कामदार र बिरामी बीचको नाता प्रमाणित प्रतिलिपि, बिरामीलाई आर्थिक समस्या परेको प्रमाणित प्रतिलिपि, बिरामीको रोग स्पष्ट रूपमा खुल्ने गरी सरकारी अस्पताल वा मान्यता प्राप्त चिकित्सकको प्रेस्क्रिप्सन वा सिफारिस पत्र पेश गर्नुपर्नेछ।
ओमानमा रोजगारको अवसर। लाइफलाइन ओभरसिजले ओमानको अल नाबा कम्पनीका लागि 100 जना क्लिनर मेलहरूको माग ल्याएको छ। यसै कम्पनीका लागि continental cook, South Indian cook, kitchen helper, waiter, butcher, housekeeping, GCC light ड्राइभरहरूको पनि माग भई आएकोले निशुल्क परामर्शका लागि सम्पर्क गर्नुहोला। फाइनल अन्तर्वार्ता बुटवलमा चैत 20 र काठमाडौँमा चैत 21 गते हुनेछ। सम्पर्क लाइफलाइन ओभरसिज प्राली, गंगबु, काठमाडौँ। फोन 43 64 865, मोबाइल 9851002976, 9851017534 र 9802829022। फ्री भिसा फ्री टिकट सहित कतारमा रोजगारको अवसर। इन्टरनेशनल मेनपावर रिक्रुटमेन्ट प्रालीले कतारको भिडियो होम एन्ड इलेक्ट्रोनिक सेन्टरका लागि ड्राइभर, सेल्सम्यान, क्यासियर, टेक्निसियन र लेबरहरूको माग ल्याएको छ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता चैत 20 गते हुनेछ। सम्पर्क इन्टरनेशनल मेनपावर रिक्रुटमेन्ट प्राली, बालकुमारी, ललितपुर। फोन 5186269, मोबाइल 9851174357, 9801045628, 9801031543 र 9852048693।
दुबईमा 100% जब प्लेसमेन्ट ग्यारेन्टी।
हामी तपाईलाई 6 month diploma in culinary arts cooking गरी दुबईका स्टार होटलहरूमा जब प्लेसमेन्ट गराउँछौं। सम्पर्क Mountain Multiple Training Center, Hotel Management and Culinary Arts, Vasundhara. Phone number 4387405, mobile number 9851152323। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले अध्यागमनका कर्मचारीहरू अवैध रूपमा महिला घरेलु कामदारहरूलाई खाडीमा पठाउने गलत धन्दामा लागेको जनाएको छ। साउदी अरब, कुवेत, कतार र युनाइटेड अरब इमिरेट्सको सप्ताहव्यापी स्थलगत अध्ययन भ्रमण गरी गत मंगलबार स्वदेश फर्किएको समितिको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गरी उक्त खुलासा गरेको हो। समितिका सभापति एवं भ्रमण टोलीका नेता प्रभु शाहले त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीहरूले मानव तस्करहरूसँग मिलेर सेटिङको माध्यमबाट भिजिट भिसा भन्दै जोखिमपूर्ण काममा पठाउने जालो नै बनाएको स्थलगत रूपमा देखिएको बताउनुभयो।
मेजर समस्या भनेकै यो अध्यागमन वा सेटिङ गरेर सिधै नेपालबाट उता पुर्याउने या कुवेत पुर्याएर, कतार पुर्याएर, दुबई पुर्याएर अनि साउदीमा ल्याउने ठुलो समस्या। हाउसमेडको लागि महिलाहरूलाई त्यसरी लाने र एउटा व्यक्तिको फन्दामा, व्यक्तिको घरको जीवन बन्दी बनाएर जीवन बिताउनु पर्ने बाध्यता हामी हेऱ्यौँ।
सांसदहरू प्रेमकिशोर प्रसाद शाह, विनोद श्रेष्ठ, अशोक कुमार मण्डल, राज्यलक्ष्मी श्रेष्ठ, राधादेवी तिमिल्सिना सहितको 9 सदस्यीय संसदीय टोली गत चैत 5 गते त्यसतर्फ गएका थिए। मानव तस्करहरूले विमानस्थल अध्यागमनबाट हैसियत र कुनै जानकारी नै नभएका मुख्य रूपमा महिलाहरूलाई भिजिट भिसामा दुबई, कुवेत पठाउने र त्यहाँबाट साउदी, कतार, ओमान पठाइने गरेको अध्ययन भ्रमणका क्रममा भेटिएको सभापति शाहले जानकारी दिनुभयो।
कम्पनीमा जानेमा दोहोरो सम्झौता तुरन्त निरुत्साहित गर्नु पर्यो र यो हाउसमेडको नाउँमा अवैध ढङ्गले जाने, अवैध ढङ्गले पुर्याइदिने, दुबईमा लाने भिजिट भिसामा, यो भिजिट भिसामा जाने प्रचलन रहेछ। भिजिट भिसाको नाउँमा लगेर बेचिदिने, कैयौँ एम्बेसीकै कामदारहरू कै उपस्थितिमा संलग्नतामा बेचिदिएको, 4 लाख 2 लाखमा बेचिदिएको हामी सुन्यौँ। त्यो अझ पीडादायी स्थिति छ। त्यसको बारेमा हामी गम्भीर छानबिन गरेर त्यस्ता व्यक्तिहरूलाई छानबिन गर्नुपर्ने र कारवाही गर्नुपर्ने स्थिति छ।
सभापति शाहले भन्नुभयो, हामीहरू नेपालबाट जाने दिन अध्यागमनका कर्मचारीहरूले अनुगमन गर्न आग्रह गर्दै सबै ठीकठाक रहेको भ्रम छरे, तर त्यहाँ पुगेपछि थाहा भयो नेपालको एयरपोर्ट इमिग्रेसनमा कति ठूलो भ्वाङ रहेछ।
हामी यहाँबाट 18 तारिकको गइराख्दा यहाँ अध्यागमनको कर्मचारी, यहाँको अध्यागमनको चिफ नै हामीलाई रिक्वेस्ट गरेर एकचोटि हाम्रो एकदम व्यवस्थापन राम्रो छ हेरिदिनुहोस् भन्नुभएको थियो। तर त्यहाँ गएर ती महिला साथीहरूसँग तपाईँ कुन बाटो आउनुभयो? सिधै काठमाडौँबाट आयो। के तपाईँले केरकार गरेन, डकुमेन्टहरू लिएन भने लिएन भन्नुभयो। त्यहीसँगै पुरुषहरू जो आफ्नो फ्यामिलीको मान्छे लाँदा ठुलो टर्चर भोगेको, ठुलो अप्ठ्यारो, ठुलो कठिनाइका साथ गएको हामी सुन्यौँ। तर त्यही सँगैको महिला जो गएको छ त्यहाँ अल्पत्र परेको छ, त्यो कुनै कठिनाई नभोगिकन त्यहाँ गएको हेऱ्यौँ। यो कुरा त हामीलाई थाहा थिएन, अनुमान त हुन्थ्यो, तर यसरी सत्य र तथ्यका साथ हामीसँग थाहा थिएन। यहीँ घुमिराख्दा हामीले राम्रै व्यवस्थापन भएछ, अब यस्ता गडबडी यो एयरपोर्टबाट हुँदैन भन्ने थियो। हामीलाई के लाग्थ्यो भने श्रीलङ्काबाट, बङ्गलादेशबाट, दिल्लीबाट, बम्बईबाट यसरी गइरह होला भन्ने हुन्थ्यो। तर यहाँ सिधै काठमाडौँबाट उडेको कुरा हेर्दा र तथ्यसहित कुन डेटमा कुन गतेमा नै गएको हेर्दा अब यो विषय त हामीलाई त्यति अनुमान र सत्य भन्ने कुरा फरक फरक विषय हो। त्यसैले हामी अनुमान त पहिला थियो, तर यसरी मेरै अनुमान थिएन, हाम्रै टिमको थिएन। हामी अनुगमन गरिराख्दा हिजो के अरे 18 तारिकको हामी गइराख्दा त्यहाँ हेरिराख्दा उहाँहरूको कुरा सुनिराख्दा हामीलाई लाग्थ्यो कि 1% पनि त्यस्तो केही भइरहेको छैन काठमाडौँ एयरपोर्टबाट। जब हामी त्यो देशहरूमा गयौँ र ती महिला दिदीबहिनीहरूसँग भेट्यौँ र उनका गुनासोहरू, उनका पीडाहरू सुन्यौँ, त्यसपछि लाग्यो कि एयरपोर्टमा ठुलो भ्वाङ छ, ठुलो गडबडी छ भन्ने देख्छौँ हामीले। अध्यागमन सेक्टरमा ठुलो गडबडी छ।
स्थिति अति नै गम्भीर बनेको उल्लेख गर्दै सभापति शाहले यसबारे छानबिन गरी कारबाही गर्न छिटै नै सरोकारवाला निकायहरूलाई निर्देशन गरिने बताउनुभयो। सभापति शाहले अगाडि भन्नुभयो, पहिले पहिले भारत र श्रीलंका हुँदै खाडी गएका होलान् भन्ने बुझिएको थियो। अहिले बुझ्दा थाहा भयो 15 देखि 20% बाहेक बाँकी सबै हाम्रै एयरपोर्टबाट गएका रहेछन्।
हाउसमेडमा विभिन्न देशबाट पुर्याइएको पनि काठमाडौँबाटै सिधा उडेको हामी सुन्न पायौँ। अधिकांश आधा जति व्यक्तिहरूसँग सोद्धा कोही दिल्लीबाट उडेको, कोही श्रीलङ्काबाट उडेको र अधिकतम व्यक्तिहरू काठमाडौँबाटै बिना रोकटोक काठमाडौँबाट गएको भन्ने सुन्दा हामी आफै आश्चर्यचकित भएका थियौँ। र त्यहाँ जाँदा सबभन्दा मेजर समस्या भनेको यो कम्पनीहरूमा काम गर्ने कामदारहरूमा डबल सम्झौताको समस्या, दोहोरो सम्झौता, एउटा यहाँ नेपालमा सम्झौता जो गरेर जान्छ र त्यहाँ अर्को सम्झौता गर्ने समस्या कम्पनी सेक्टरमा प्रमुख थियो भने हाउसमेडमा यसरी अवैध ढङ्गले त्यहाँ पुर्याइएको समस्या मेजर समस्याको रूपमा हामी हेऱ्यौँ।
भ्रमण टोलीका अर्का सदस्य सांसद प्रेमकिशोर प्रसाद शाहले कतार, युएई र कुवेतको तुलनामा साउदीको अवस्था दर्दनाक रहेको पाइएको जानकारी दिनुभयो। यसैगरी भ्रमण टोलीकी अर्का सदस्य सांसद राज्यलक्ष्मी श्रेष्ठले आफूहरूले भ्रमण गरेका सबै मुलुक स्थित नेपाली दूतावासका अस्थायी शिविरमा राखिएका महिलाहरूसँग अन्तर्क्रिया गरेको उल्लेख गर्दै उनीहरूको अवस्था देखेर सुनेर आफू मूर्छित अवस्थामा फर्किएको बताउनुभयो। पत्रकार सम्मेलनमा एक प्रश्नको उत्तरमा सभापति शाहले हाल संस्थागत रूपमा घरेलु महिला कामदार पठाउने बारे भइरहेको तयारीका सम्बन्धमा समितिले आवश्यक छानबिन गर्ने बताउनुभयो।
महिला र पुरुषमा विभेद गर्नु भएन, महिलालाई रोक्ने र पुरुषलाई पठाउने भन्ने हाम्रो कुनै मनसाय छैन। तर यसरी भिजिट भिसाको नाउँमा यो देशबाट अर्को देशमा पुर्याएर कुनै व्यक्तिको फन्दामा पारिदिने, भिजिट भिसाको पनि सीमितता हुन्छ, भिजिट भिसा पनि भिजिटको लागि होस्, भिजिटको नाउँमा यसलाई दुरुपयोग गर्ने काम हामी हेऱ्यौँ। जुन महिलाहरू कम्पनीमा गएको छ त्यति दुःख पाएको छैन जसरी अरू कामदारहरू एउटा सम्झौताको तह जान्छ, श्रम स्वीकृति लिएर जान्छ, तिनीहरू कम दुःख पाएका हेऱ्यौँ। तर जो भिजिट भिसामा जान्छ र यो देशबाट अर्को देशमा र अर्को व्यक्तिसँग बेचिन्छ, जो मानव तस्करीको सञ्जालमा पर्न पुग्छ, पुरुष त्यस्तोमा कम परेको हेऱ्यौँ। हाउसमेडमा पुरुष पनि छ, डोमेस्टिकमा पुरुष पनि छ, तर तिनीहरूको समस्या 1% पनि हामी हेरेनौँ। महिलाहरूलाई अलिक बढी समस्याहरू महिलातर्फ देख्छौँ। त्यसैले जो गलत मनसायबाट डोमेस्टिकको रूपमा व्यक्तिगत कामदारको रूपमा जाने र त्यो पनि भिजिट भिसाको नाउँमा जाँदा उसको कुनै लिगल बेस नहुने र त्यो डबल शोषणमा पर्ने जो समस्या छ त्यसलाई निरुत्साहित गर्न जरुरी छ। डोमेस्टिकमा पठाउने कि नपठाउने, पठाउँदा के मापदण्ड कसरी पठाउने भन्ने विषयमा सोच सम्झेर एउटा स्टेप चाल्नुपर्ने छ भने यसरी भिजिट भिसाको नाउँमा अवैध ढङ्गले जाने काम चाहे पुरुष होस् चाहे महिला होस्, तर पुरुषमा यसरी लाने र समस्यामा भन्दा पनि महिला बढी समस्यामा परेको हामी हेऱ्यौँ। त्यसले यसलाई निरुत्साहित गर्नुपर्छ। यो निरुत्साहित भनेको महिलाहरूको रक्षालाई हामी गर्नुपर्छ।
सभापति शाहले सरकारले करिब 20 महिना अघि लागू गरेको फ्री भिजा फ्री टिकट निर्णयबाट कामदारले लाभ लिन नसकेको देखिएको उल्लेख गर्नुभयो।
त्यो देशमा आउने कुनै पनि कामदारको एक पैसा पनि पर्दैन, कुरा शून्य लागतमा सबै खर्च त्यहीँको सरकारले बेहोर्ने निर्णय पनि गरिसकेको स्थितिमा पनि बिना पैसा नतिरी कोही पनि गएको हामी सुनेनौँ। जुन देशले फ्री भिसा र टिकट मात्र होइन, सबै लागत त्यही देशले बेहोर्ने निर्णय गरिसकेको र कार्यान्वयन पनि कडाइपूर्वक भइरहेको सन्दर्भमा पनि त्यो देशमा जाने कामदारहरू फ्रीमा गएको कोही पनि नहेरेको कुरा हामी आश्चर्यचकित भयौँ र यो हामी किन यसमा पहल गर्न सकिरहेको छैन। यस्ता ठगीको कामहरू, कामदारमा जो दिन दहाडै ठगी भइरहेछ ती ठगीका कुराहरू र यता महिलाहरूको जो तस्करीका कुराहरू, महिला कामदारहरूको एक ढङ्गको तस्करी, मानव तस्करीको जो काम घटनाहरू छ त्यसलाई निरुत्साहित गर्न जरुरी छ। र यसमा मेरो विचारमा कूटनीतिक नियोग, श्रम कार्यालयका र मुख्यतः अध्यागमन विभागका नै संलग्नता राम्रै ढङ्गले देखिन्छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
फोन नम्बर 5104525।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ। संसारा रेमिट जस्तै।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
मानव अधिकारका लागि जनमञ्च पिपुल फोरमले वैदेशिक रोजगार ठगी अपराध सम्बन्धी अनुसन्धानको अधिकार प्रहरीलाई दिनुपर्ने अवधारणा अगाडि सारेको छ। आप्रवासी कामदारको न्यायमा पहुँच अभिवृद्धि सम्बन्धी हालै आयोजित संचारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा फोरमका अध्यक्ष अधिवक्ता सोम लुइटेलले उक्त अवधारणा अगाडि सार्नु भएको हो। ऐनले विभागलाई वैदेशिक रोजगारमा जाने क्रममा ठगिएर पीडित भएका कामदारलाई छिटो छरितो न्याय दिन अर्ध न्यायिक अधिकार दिइए पनि सो अनुसार पीडित कामदारहरूले न्याय पाउन नसकेको अधिवक्ता लुइटेलले दावी गर्नुभयो।
वैदेशिक रोजगार विभागलाई न्यायिक अधिकार दिनु, अनुसन्धानको अधिकार दिएको के कारणले दिएको थियो भने हाम्रो कानुनको भाषामा चर्चा हुन्छ, विधायिकाले किन अधिकार दिन्छ प्रशासनिक निकायलाई भन्दाखेरि एउटा छिटो छरितो होस्, अर्को के भन्दाखेरि किनभने अदालतको जस्तो प्रक्रिया पुरा गर्नु नपरोस्, अर्को भिक्टिमको पहुँच होस्, अर्को दक्षता होस्। किन वैदेशिक रोजगार विभागले संस्कृति आदि इत्यादि दिन्छ भने समस्या धेरै त्यसैले बुझेको छ, त्यसैले डिल गर्यो भने राम्रो हुन्छ।
अब तिनटै इन्डिकेटरमा चाहिँ वैदेशिक रोजगार विभाग फेल हो। काठमाडौँ मात्रै हुने केन्द्रीकृत भएको हुनाले अरू पनि त्यसको फ्याक्टर छ, केन्द्रीकृत हुने भएको हुनाले भिक्टिमको पहुँच पनि भएन।
उहाँले वैदेशिक रोजगार ठगी मुद्दामा अनुसन्धान गरी वैदेशिक रोजगार न्यायाधिकरणमा अभियोग लैजानु पर्नेमा विभागले मुख्य गरी म्यानपावर कम्पनी विरुद्ध परेका उजुरीमा राज्यले अवलम्बन गरेका न्यायिक मान्यता विपरीत मिलाप पत्र गराउने गरेको उल्लेख गर्नुभयो।
पत्र गर्ने एउटा समिति नै बनाउनु भएको छ। अब कतिपय साथीहरूलाई इन्ट्रेस्ट हुन्छ भने त्यसमा अझै छलफल गरौँला। यो सरकारवादी हुने फौजदारी मुद्दा हो। सरकारवादी फौजदारी मुद्दामा क्याबिनेटले पनि उल्टा गर्न सक्दैन भनेर नियमावलीमा समावेश भएको छ। तर उहाँहरूले त बकाइदा एउटा समिति बनाउनु भएको छ। भर्खरै वैदेशिक रोजगार विभागले एउटा मुद्दा हेर्ने समिति बनाएको छ। त्यहाँ वैदेशिक रोजगार व्यवसायलाई पनि राखेर, जसको विषयमा उजुरी परेको छ उसलाई पनि राखेर त्यो के भन्दाखेरि अब सबैजना मिलौँ, यता त्यता गरौँ। त्यो समिति मिलापत्रको समिति होइन, त्यो भिक्टिमलाई तर्साउने समिति, तर्साएर गरेर सबैजनालाई फाइदा हुने समिति बनेर त्यस्तो ढङ्गले पनि काम कारवाही भइरहेको छ, हाकाहाकी भइरहेको छ, जबकि नियम कानुन केहीले पनि मिल्दैन।
अधिवक्ता लुइटेलले म्यानपावर कम्पनी विरुद्ध 172 वटा उजुरी आफ्नो संस्थाले विभागमा पठाएको भए पनि तीमध्ये विभागले 230 वटा मात्र न्यायाधिकरणमा लगेको, त्यसमध्ये 8 जनाको मात्र कसुर ठहर भएको भन्दै विभागले प्राप्त गरेको मुद्दा हेर्ने अधिकार कार्यान्वयनमा विभाग अब्बल नदेखिएको दावी गर्नुभयो।
गत आर्थिक वर्षको मात्रै कुरा हेर्दाखेरि 2172 उजुरी थिए। त्यो मध्ये 1468वटा उजुरी चाहिँ मेनपावर व्यवसायीसँग सम्बन्धित थिए। त्यो भनेको लगभग 71% हो। त्यो मध्येमा 230वटा मुद्दा चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दाको रूपमा गयो। जाँदाखेरि चाहिँ 8वटा मात्रै व्यवसायीको विरुद्धमा थियो। अब हेर्नु सिनारी, उजुरी व्यवसायीको विरुद्धमा बढी परेको छ भनेको 70%, एबाउट 70-71% उजुरी व्यवसायीको विरुद्धमा छ। अब 230को 8% भनेको कति हो? 2-3% पनि व्यवसायीको विरुद्धमा मुद्दा चाहिँ चलेको देखिँदैन।
पिपुल फोरमले गरेको अनुसन्धानमा सरकारले लागू गरेको फ्री भिजा फ्री टिकट निर्णयपछि म्यानपावर कम्पनीले कामदारलाई रकमको भरपाई दिने कार्य बढेको भए पनि बढी रकम लिएर कम रकमको भरपाई दिने प्रवृत्ति बढेको गुनासो आएको बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले संचारकर्मीहरूले वैदेशिक रोजगार क्षेत्रका समाचार लेख्दा संयमित हुनुपर्ने सुझाव दिनुभयो।
मिडियाले चाहिँ तपाईँ के भन्दाखेरि त्यसमा एउटा यो समस्याले गर्दा भइरहेको छ, अर्को तपाईँ कतिपय घटनाक्रम विकास आदि इत्यादि, यो उपभोग्य यो संस्कृति, यो होइन उपभोक्तावादी संस्कृतिको विकास आदि इत्यादिले एउटा होला, तर सबै मिडियाको कारणले कहीँनिर भएछ भने हामी संवेदनशील हौँ, त्यति मात्रै हो। महिलाहरूको सन्दर्भमा चाहिँ अलिक संवेदनशील भएर चाहिँ मिडियाले प्रस्तुत गर्नु पर्यो।
अहिले वैदेशिक रोजगारलाई ठप्प पार्ने वा बन्द गर्ने अवस्था नरहेको उल्लेख गर्दै अध्यक्ष डाक्टर विष्टले कसरी सुरक्षित वैदेशिक रोजगारी अवलम्बन गर्न सकिन्छ भन्ने बारेमा नै सरोकारवाला सबैको ध्यान जानुपर्ने उल्लेख गर्नुभयो।
वैदेशिक रोजगार बन्द गराउन खोजे नि होइन, बन्द गराउन सम्भव पनि छैन, छँदै छैन। र टोटल्ली 100% फेरि मुलुकमा रोजगारीका सबै अवसर हुने बित्तिकै मान्छे विदेश जान छोड्छ भन्ने त कहाँ छ र, होइन? एउटा के भन्दाखेरि हाम्रो असुरक्षित किसिमको जुन वैदेशिक रोजगार छ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ, सुरक्षित गराउने हो। यहाँभन्दा बेटर अपर्च्युनिटी अथवा योभन्दा कममा पनि मान्छेलाई जान मन लाग्छ, जान्छ नि। अमेरिकन त पनि यहाँ आएर नेपालमा त काम गरिरहेकै छन् नि, उनले गर्ने काम र हाम्राले गर्ने त्यहाँ गएर गर्ने काम फरक परेको भएर अलिकति हामीलाई चिन्ता भयो।
अन्तर्क्रिया कार्यक्रममा आफ्नो धारणा राख्दै मध्याह्न राष्ट्रिय दैनिकका सम्पादक मदन कुमार श्रेष्ठले सबै अनुसन्धान प्रहरीलाई दिनु मात्र समस्याको समाधान नभएको र जिम्मेवारी पूरा नगर्ने र गर्न नसक्ने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो।
वैदेशिक रोजगार विभागलाई बढी कानुनी अधिकारहरू दिइएको छ, यो त प्रहरीलाई दिनुपर्छ भनेर पनि उहाँले सुझाव राख्नुभएको छ। म यसमा पनि बोनस लिन चाहेँ, सायद उहाँलाई जानकारी नै छ, सीमा सुरक्षा जस्तो अत्यन्त संवेदनशील क्षेत्र सायद नेपाल जस्तै थोरै मुलुक होला जसलाई गृह मन्त्रालय अन्तर्गत राखिएको छ। सीमा सुरक्षा त पक्कै पनि संसारभरि सैनिकले गर्ने हुन्छ। सबैभन्दा बढी अनुसन्धान प्रहरीले गर्न सक्छ भने सवारी लाइसेन्स बनाउने काम कर्मचारीले गरेका छन् र पासपोर्ट बनाउने काम पनि पासपोर्ट विभागले, राजधानी विभागले गरेको छ। के यी सबै कुराहरू प्रहरीलाई दिँदाखेरि सेवा चुस्त र दुरुस्त होला? म उहाँसँग अपेक्षा गर्न चाहन्छु, जसले काम गरेको छैन, जसले पीडितहरूलाई उद्धार गर्न सकेको छैन, त्यसलाई नियमन गर्ने, त्यसलाई सजाय गर्न सक्ने निकायहरू हामी कहाँ छैनन् र काम गर्न नसक्नेलाई सजाय दिन सक्ने त्यस्तो प्रवृत्तिको विकास गर्ने हो कि या सबै काम प्रहरीलाई जिम्मा दिने होला?
कार्यक्रममा अन्य पत्रकारहरूले दक्ष बनाएर मात्र नेपाली कामदारलाई वैदेशिक रोजगारीमा पठाउनु पर्नेतर्फ जोड दिएका थिए।
श्रम तथा रोजगार मन्त्रालयको अहिलेको नेतृत्व हेर्ने हो भने अति राजनीतिकरण भएको छ। त्यो डिजी आउँछ भने त्यसलाई मन्त्रीले चलाउन सक्दैन, ऊ कुनै पार्टीको सभापतिकोबाट आएको हुँ भनेर बसिरहेको हुन्छ। सबै कुरामा हामी राजनीतिकरण भयो र हाम्रो आत्मविश्वास गुमेर गयो। यसलाई पुनर्जागृत नगरेसम्म त्यो कामदार यहाँ रोजगारी पाउँदैन, किनभने हामीले सुरु गर्ने हामीबाट हो। जबसम्म हामीले यो पाटोबाट सुरु गर्दैनौँ र यस्ता खालका गोष्ठी हप्तै पछि भइरहन्छन् कि एउटा प्रोजेक्ट हुन्छ, छलफल हुन्छ होइन, अलिअलि आउला फिडब्याक, आउँदै नआउने भन्ने होइन, अलिअलि आउला, केही सुधार पनि भएका छन्। तर गर्नुपर्ने अब के हो भने वैदेशिक रोजगार के हो त, यसलाई व्यवस्थित गरेर लैजाने हो कि यसलाई बन्द गर्ने हो, त्यो पाटोमा स्पष्ट चाहिँ हामी सबै हुनुपर्छ।
विकेन्द्रीकरण चाहिँ फेज आउट भइसक्यो। अब हामीले संविधानको भएको व्यवस्थाहरूलाई चाहिँ कार्यान्वयनको भन्ने कुराहरू चाहिँ आउँछ। अब विकेन्द्रीकरण भनेको हिजो पावरको डिभोल्युसनको कुराहरू हुन्थ्यो होला, अधिकार निक्षेपण गरेर तल पठाउने भन्ने कुरा हुन्थ्यो। तर अब त्यो संविधानमा भएको व्यवस्था उहाँले सरले नै भन्नुभएको छ, संविधानमा अब यो प्रदेश रोजगारीसँग सम्बन्धित हो नि त, यो त रोजगारीसँग सम्बन्धित वा हाम्रो रेशमजीले भने जस्तो के अरे सिपसँग सम्बन्धित, हरेक त्यसको चाहिँ स्वरोजगारसँग सम्बन्धित त्यतातिर चाहिँ अब इस्युलाई डाइभर्ट गर्नुपर्छ कि भन्ने लाग्छ। र अर्को एउटा चाहिँ मैले भन्नुपर्ने के हुन्छ भने यो भारतको कामदार सम्बन्धी प्रधानमन्त्रीको माघ 11 को घोषणा छ। अब यो चाहिँ एकदम विवादित विषय र एउटा यसलाई चाहिँ नागरिक समाजमा पनि छलफलको विषय बनाउनु पर्ने हुन्छ। हामीले आइएलओ को अनि त्यसपछि अन्तर्राष्ट्रिय महासन्धि र सन्धिहरूको कुरा गर्ने हो भने हामी नेपाली कामदारको मात्रै गरेर कुरा गरेर पनि हुँदैन, भारतीय कामदारहरू पनि त्यहाँ आउँछन् नि, उनीहरूको अधिकारको कुरा पनि यो सँगसँगै गर्नुपर्ने हुन्छ र तिनीहरूले भारतसँग यदि कुरा गर्ने हो भने त्यो कुरा अवश्य उठ्छ। त्यस कारणले अब त्यो भारतबाट नेपालमा आउने भारतीय कामदारहरूको आप्रवासी कामदारको अधिकारहरू दिने कि नदिने, त्यस्तो खालको संस्कृतिको व्यवस्था गर्ने कि नगर्ने भन्ने सवालसँग जोडिएको छ। र यसलाई चाहिँ अलिकति भारतमा जाने कामदारहरू, नेपाली कामदारहरू जान्छन्, त्यो मलाई हामीले सबैलाई थाहा भएकै कुरा हो, त्यो सिजनल जान्छन्। ती कामदारहरूले फेरि त्यहाँ इन्डियामा नियुक्ति पत्र पाउँदैनन्, कसरी जाने, त्यो व्यवस्थापन गर्ने, त्यो एउटा एकदम ठुलो जन्जालको विषय लाग्छ।
महिलाले काम गरेको सम्मान के नैमा छ र त्यही पनि हाम्रो भनेको रेस्टुरेन्ट लाइनमा काम गर्दाखेरि एउटा नीति छैन। नीति नभएपछि त्यहाँ कार्यान्वयनको त अभावै भयो र सरकारले त्यो क्षेत्रलाई रोजगारीको मान्यता दिएको छैन। जुन अहिले हामीले राष्ट्रको गहना कलाकार भन्छन्, राष्ट्रको गहना कलाकार त कहाँ छन् त? ती कसले हेर्ने त? खोइ राष्ट्रको गहना त छन् नि, छन् त भन्ने बेला मात्र, तर उसको श्रमको चाहिँ किन मूल्य मान्यता हुँदैन भन्ने खालको कुरामा चाहिँ हामीले लबी गरिराखेको छ। र त्यसलाई चाहिँ अब 200 जना भन्दा बढी मेम्बर विदेशमा हुनुहुन्छ र अहिले हामी नजाऊ पनि भन्न सकिँदैन। नजाऊ कुन आधारले भने उसको एउटा त स्वतन्त्र गतिशीलताको पनि छ, उसले हिँडडुल गर्न कमाउन पाउने अधिकार पनि छ।
हामी समय अनुसार हामी चल्न सक्नुपर्छ र चल्नकै लागि पनि मान्छे वैदेशिक रोजगारमा गइराखेका छन्। नेपालमा बसेर एउटा सामान्य जागिर खाएर त उसले परिवार पाल्न सक्दैन। अनि अब के हुन्छ भने अब कुनै पनि एउटा नयाँ मोबाइल चाहिँ लन्च भएको छ भने त्यो नेपालीहरूले बोकिसकेका हुन्छन्। अब विदेशबाट आइराखेको हुन्छ होइन, नयाँ नयाँ सामानहरू, अब इलेक्ट्रोनिक सामानहरू प्रयोग गर्नको लागि। अनि अर्को कुरा चाहिँ अब कुनै पनि अब सामान्य रूपमा त्यो सामान्य तलबमा चाहिँ आफ्नो अब छोराछोरी पाल्नको लागि, पढाउनको लागि समयअनुसार हामी कसरी चल्नुपर्छ र आफ्नो बालबच्चाहरूलाई कसरी अगाडि बढाउनुपर्छ र त्यो अगाडि बढाउनको लागि चाहिँ एउटा मान्छे बाध्य भएर वैदेशिक रोजगारमा जानुपर्छ होइन।
गभर्मेन्टको चाहिँ इपिएफको डिएहरू चाहिँ उहाँ पठाएको छ। 94,000 मागेको छ, नागरिकता, पासपोर्ट, उसको चाहिँ सर्टिफिकेट सबै होल्ड गरेर आएको छ।
किनभने त्यो अनुसारको अब हामीले अब एक वर्षमा त कमाएको पैसा त उनीहरूले एक दुई महिनामा कमाइसक्छन्।
म अस्ति इपिएफको हेडसित कुरा गरेको थिएँ, अनि उसले मैले के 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 दिएको छैन, त्यो पठाएको छैन, यहाँ छ सर।
आर्थिक रूपमा नै सम्पन्न हुनको लागि मान्छेहरू वैदेशिक रोजगारमा गइराखेका छन्। अब हामीले नेपालमा चाहिँ नेपाल समय विकसित भइसकेपछि समय सँगसँगै चाहिँ कसरी चल्न सक्छौँ, एउटा मान्छेलाई एउटा परिवार धान्नको लागि कति मासिक रूपमा कति पैसा आवश्यकता हुन्छ भन्ने कुरा हामीले त्यो सोचेको पनि छैनौँ।
भनेको सरकार पनि त्यो छ, सरकारकै प्राइभेटमा पनि ठगी त छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।